सम्पूर्ण सबैजनामा नमस्ते, म दीपक राई। आज म तपाईहरूसँग यो चुनावको विषयमा नै मेन गफ गर्नेछु है। यो चुनावको विषयमा अब आउन बाँकी 2 दिन छ बाँकी, जम्मा चोखो 2 दिन छ है। यो आउने 21 फागुन 21 को निर्वाचनमा तपाईहरूलाई म के अनुरोध गर्न चाहन्छु भने, नेपाली तथा दाजुभाइ तथा दिदीबहिनी सम्पूर्णमा म के अनुरोध गर्न चाहन्छु भने, यदि हाम्रो देशलाई भोलि विकास भएको हेर्न चाहनुहुन्छ, सक्षम भएको हेर्न चाहनुहुन्छ भने चाहिँ तपाईहरूले माटोलाई भोट दिनु आवश्यकता छ है। किनभनेदेखि माटोमा भविष्य राम्रो छ। किनभनेदेखि पार्टीलाई म तपाईहरूलाई एउटा कुरा प्रश्न पनि गर्न चाहन्छु कि अब कुन पार्टीलाई कतिचोटि प्रधानमन्त्री बन्न दियो भने विकास हुन्छ यो देशको है। अब हामीले बुझेअनुसार 2007 सालदेखि प्रजातन्त्र भित्र्याएको, त्यहाँदेखि मन्त्री भएको पार्टीहरूले अहिलेसम्म गरेको विकासको अब हेर्दाखेरि अब खै अहिले र हिजोमा खासै त्यस्तो केही फरक देखिँदैन है। अब होला सायद तपाईहरूले माटोले अब भर्खर आएको पार्टीले गर्छ र श्रमदान गरेर देश बन्छ है, श्रम नगरेर के बन्छ त, होइन? त त्यसो भए तपाईँहरू गफै गरेर खानु भएको छ त, गफ गरेर अहिलेसम्म देश बनेको छ त, होइन? अहिलेसम्म नेपाली दाजुभाइ दिदीबहिनी सम्पूर्ण विदेश जानु भएको छ, के को लागि? त्यहाँ काम गर्नु गएको होइन? त्यहाँ काम गरेपछि, होइन, त्यहाँ काम गरेपछि त्यहाँ हाम्रो श्रम त्यहाँ खर्च भएपछि त्यहाँको विकास भइरहेछ, होइन? र त्यहाँको हामीले काम गरे बापतको हाम्रो पैसा चाहिँ हाम्रो नेपालमा भित्राएपछि हाम्रो जीवनस्तर उस्केको होइन र? अब हाम्रो जीवनस्तर उकास्नको लागि त यहीँ काम गर्नु पर्यो, यहीँ दक्ष जनशक्तिहरू उहाँ गएर काम गर्नु भन्दा यहीँ गऱ्यो भने केही न केही हुन्छ नि त, होइन? हामी यहाँ चाहिँ गर्न लजाउने सबै कुरा है। अब त्यो पनि हो एउटा कुरा। दोस्रो कुरा, राज्यले हाम्रो के गर्यो, यहाँ काम गर्ने बसी खाने वातावरण पनि बनाएन के, कसैलाई केही गर्छु भन्ने मान्छेलाई प्रोत्साहन पनि गरेनन् के। जसले तपाईँको चाहिँ नि पार्टीको नेतासँग अथवा कुनै ठुल्ठुला कर्मचारीसँग जुन नजिक छ, उसले गफ गरेर झोलामा माइनोट बोकेर हिँडेको छ, त्यस्ता मान्छेलाई दिएर अनि विकास हुन्छ? कहिले विकास हुन्छ, होइन? राज्यको यही पोलिसीले गर्दाखेरि आजसम्म नेपाल यस्तो भएको हो र अहिलेसम्म नेताहरू पनि यही किसिमको भएर चाहिँ अहिलेसम्म हामीले दुःख पाएको। त्यस कारणले गर्दाखेरि तपाईँहरूले कुनै यसपालिको निर्वाचनमा, यो फागुन 21 गतेको निर्वाचनमा तपाईँहरूले भोट हाल्दाखेरि 10 चोटि सोचेर हाल्नुहोला। किनभनेदेखि तपाईँलाई थाहा छ, यो जेनजी आन्दोलनमा, तपाईँको जेनजी आन्दोलनमा मारिने मान्छेहरू को थिए त त्यतिखेर? हाम्रै दाजुभाइका छोराछोरी होइनन् मर्ने, होइन? हाम्रै दाजुभाइको कोख रित्तिएका होइनन्, हो कि होइन भन्नु त? त्यसै कारणले गर्दाखेरि तपाईँहरूले बुझ्नुहोला, फेरि आउँदो चुनावमा हामीले यो आउने चुनावमा भोट हालेर सक्षम मान्छेलाई जिताउन सकिएन भनेदेखि फेरि पनि हाम्रो देश दुर्घटनामा हुनेछ। त्यतिखेर हामीलाई थाहा हुनेछ कि हामीले गल्ती गरिएछ फेरि पनि भनेर पछुतो नलागोस्। त्यसै कारणले तपाईँहरूलाई म के भन्न चाहन्छु भने है, जबसम्म पृथ्वी रहन्छ तबसम्म हामी रहन्छौँ। त्यसैले माटोमा हरेक कुरा उत्पादन गरेर खान सकिन्छ। त्यसैले माटोलाई भोट दिनु म तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु। 10 चोटि मात्रै सोचेर हाल्नुहोला। तपाईँहरूलाई म एउटा कुरा के पनि भन्न चाहन्छु भने, यदि देश यहाँ विकास भयो भने है, यदि नेपालमा देश विकास भयो, राम्रो गतिविधि भयो भनेदेखि यहाँनिर छेत्री पनि रमाउने हो, बाहुन पनि रमाउने हो, कामी पनि रमाउने हो, दोमाई पनि रमाउने हो, राई पनि रमाउने हो, लिम्बू पनि रमाउने हो, होइन, शेर्पा, यी हरेक जात जाति सबै रमाउने हो, होइन। यदि देशै बनेन भने सबै हामी चाहिँ शिर झुकाउने नै हो। त्यसै कारणले गर्दाखेरि आजसम्म हामीले कहिले पनि शिर ठाडो गरेर हिँड्न सकिएन। किनभने हामी पार्टीसँग पछ्याइयो, पार्टीको झोले भइयो, हिँडियो, होला भनियो, कहिले भएन है। खालि जसले पार्टीको चाकरी गरेको छ त्यो मान्छेको ठिकै भयो, नभएदेखि अरू मान्छेहरू चाहिँ मलाई लाग्छ देशमा जनताहरूको अहिलेसम्म तपाईँहरूले यति कुरा बुझ्नुहोस्, घरको प्रत्येक एकजना मान्छे विदेशिएका छन् है। आज त्यो विदेशको पैसाले गर्दा मात्रै नेपालमा आज विकास भएको हो। नेपालमा आज सबैको घर घर राम्रो बनाएको, छोराछोरी राम्रो पढाएको, राम्रो कपडा लाएको विदेशको पैसाले मात्रै। हेर्नुहोस् साथी, नेपालको पैसाले त्यस्तो भएको छैन। नेपालको पैसा त अहिलेसम्म नेताहरूले के गर्छन्, ल्याउँछन्, नेतालाई कति पर्सेन्ट, कर्मचारीलाई कति पर्सेन्ट, सीमित मान्छेलाई मात्रै नेपालको पैसाले पुगेको छ। नत्र भनेदेखि अहिले देशमा यत्रो पैसाले मान्छे जनताहरू सबैजनाले राम्रो घर, राम्रो सपना देख्नुभएको छ आफ्नो छोराछोरीको लागि हरेक कुरा। त्यो चाहिँ विदेशको पैसाले मात्रै, विदेशमा काम गरेको पैसाले मात्रै हो। यदि तपाईँहरूले नेपालमा त्यो वातावरण पाउनु भएको भएदेखि पक्कै पनि आज यो नेपालमा जनता धनी हुनुपर्छ अनि मात्र चाहिँ नि जनताको चेत उस्किनुपर्छ अनि मात्रै देश विकास हुन्छ है। जनतालाई गरिब राखेको राखेको गर्ने है, उस्किनै नदिने है, अनि नेताहरू मात्रै, मेन नेताहरू मात्रै ठुलो पल्टिने। त्यसपछि अनि यो के भनेदेखि हामीले खास गरी हाम्रो यो नीति पनि सुधार्नुपर्छ, किनभने नीति त ठिकै छ तर नीतिलाई लागू गरेनन् क्या। ठुलालाई चैन भयो, सानालाई कानुन भयो। त्यस कारणले गर्दा ठुला साना सबैलाई बराबरी कानुन हुनु पर्यो। यो भनेको मात्र श्रम संस्कृति पार्टीले मात्र यसलाई लागू गर्छ। यो अन्य पार्टीहरू त कुनै पनि अब काम छैन यो देशमा। अब हेर्दै जानुपछि यो देशको भविष्य यो अरू पार्टीमा मैले देखेको छुइनँ, किनभने जनताको छोराछोरी मार्ने पार्टीलाई कहिले पनि उँभो लाग्दैन, यो कुनै हालतमा उँभो लाग्दैन हेर्नुहोस्। त्यस कारणले गर्दाखेरि श्रम संस्कृति पार्टीलाई भारीका साथ मत दिएर जिताउनु होला। सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई फेरि पनि अनुरोध गरेँ है, भोट एकदम ढुक्कका साथ भएर दिनुहोला। यहाँहरूलाई धेरै धेरै शुभकामना र मलाई पनि शुभकामना, नेपालको भविष्यको लागि पनि शुभकामना।